बेथा 4 बजी लागेको। म त यहीँ बच्चा जन्माइदिन्छु, किन चढाउँछ? अनि मेरो छोरीलाई चाहिँ के भने सबलाई कम्प्लेन गर्छु भने तपाईँले पाएको नानीहरू।
ट्राफिक पनि सिटी मात्र बोकेर बसिरहन्थ्यो होला। यो सिक्किमतिरको मान्छेको त्यो बोली नै अर्कै मिठो हुन्छ क्या। हेलो साथीहरू, तपाईहरुलाई युबी स्माइल टिभीमा स्वागत छ। आज पनि हामी अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ।
यसलाई त नि 4 बजी बेथा लागेको कि, अनि यहाँ आएर पाताको साग मागेपछि सबै पनि मलाई बेथा लगाइरहेको छ, तपाईँ छिटो घर जानु नि, यहाँ नानी पाउनु। अनि 4 बजी बेथा लाग्यो, पाटा साग दिँदा खाएर हस्पिटल जान्छु। हस्पिटल पनि पुरा प्लान क्या, छोरालाई सासूलाई बोलाउनु ल्याएर सिटी बोलाएर लुगा गरेर पाताको साग खाएर यहाँबाट पकाएर बेथा 4 बजी लागेको। 11 बजी हस्पिटल गएको होइन, त्यहाँ गएर होइन कोही छ कोही छैन, मेरो सानो छोरा सासु पनि खुट्टा भाँचेको छ, मै हो गार्जेन भने नि त। तपाईँको नानी सानो चाहिँ उता लानु, यो डक्टरमा यो हस्पिटलमा गरेको कोरोनाको बेला किन लान्छु, लाँदिनँ म आमा मै गार्जेन भनेर उहाँ त्यो हुन्छ नि त्यो लेख्ने ठाउँ, त्यहाँ गएर कम्प्लेन गरेको त म गरिदिन्छु तपाईँ भनेर सट्टै लेखिदियो। डक्टर चाहिँ अनुहार पनि हेरेन, त्यहाँ गएर भिडियो एक्सरे गरेर आउनु, बेताको सुई लिएर आउनु भन्यो। सुई गरेर भिडियो एक्सरेमा म त यहीँ बच्चा जन्माइदिन्छु 4 बजी बेतालाई कोही छैन छिटो गरिदिनु भनेको टुइक्क गरिदिइहाल्यो। अनि अब त्यो त बुझ्यो त कोही छैन। अनि त्यसपछि उता गएर सुई हानिदियो कि, अनि अब सिलेन चढाउँछ, नचढाउ सिलेन, अब नानी पाउँछु म भन्छु कि सिलेन चढाउँछ। अनि तपाईँ यति सजिलै नानी पाउनु चाहिँ उहाँ हेर्नु उठ उठ अरे कि 19 वर्ष अगाडि यसरी पाएको बुढाको काखमा, अब त बुढा छैन, एक्लै पाउनु। यो सिलेन निकाल्दै निकाल्दैन सिलेन, मेरो पालो सिलेन निकालेर बेडमा बसेर एकैचोटि नानी पाएको त भात खानु गएको रहेछ कि, तर्सिँदै आएछ, साँच्ची नानी पाएछ भनेर कम्प्लेन गर्दै त तर्सिँदै आएछ। अनि मैले मेरो छोरीलाई चाहिँ के भने सबलाई कम्प्लेन गर्छु भनेको त नानीको फोहोरै नझारे ल्याइदिएछ, नानीको फोहोरै नझारे ल्याइदिएछ। अब ना त्यहाँ त नि एक उता मान्छेले भिडियो बनाएर भिडियो गरेर पनि हुन्थ्यो अरे क्या, त्यस्तो भएको फिल्म स्टार भएको थियो। अनि अर्को चाहिँ कसरी पायो यति सजिलो, हामी त मर्नु आँटेको, अब कसरी पाएँ पाएँ यसरी पायो भने नानीलाई आफै सफा बोकेर पनि आफै पो ल्याएको त, घरमा पनि हेर्नु आउने मान्छेलाई बिहोस, अब आफै नानी बोकेर ल्याएको, आफ्नो नानी कसले बोक्छ त? यहाँ आएर कपडा सपडा धोएको होइन, कपडा सपडा धोएर नानीलाई त नानीले हेरी फेरि जान्छ ला के भयो मेरो नानीलाई भनेर हट्टा त हस्पिटल त फोहोरै नजान्थ्यो त्यो। उहाँ गएर बिएनसी गएर त्यो एउटा लेडिज डक्टर थियो, उसले फोहोर झारेर राम्रो भएको, कम्ता कमेडी भएको बाफरे। फेरि त्यही दिन कि ग्यास सिद्धिएको अरे, सासूलाई घरमा राखेर हस्पिटल गएको अरे, आमा दाल भात मात्रै भन्नु पकाएर राख्नु ल भनेको, ल अरे बिचरा ग्यास सिद्धिएछ। आमा भगवान्ले पनि कम्ता परीक्षा लिएको त, पास हुँदा हुँदा हुँदै यतिसम्म आइपुगेको होइन। बिहान 11 बजी गएर 7 बजी नानी लिएर आएको हो, एक्लै पाएर, एक्लै डक्टरले त अनुहार पनि देखेन मेरो। फेरि पुरा नानी काखमा राखेर गफ हाकेको त तपाईँले पाएको नानीहरू कमेडी पनि कति लुगा धुने मान्छेहरूले तपाईँको बुढा कहाँ जाने, विदेशमा पैसा धेरै दिनु होला, नधुनु म घरमै धुन्छु, त्यो एउटा धोएर के गर्नुहुन्छ, कति धुनुपर्छ भनेर। अनि कस्तो लोभी रहेछ, लोभी नभए कहाँबाट हुन्छ त भनेर। अनि यहाँ सुन्नु न, घरमा ल्याएर नि पुरा दरी थियो त्यतिखेरसम्म, लुगा धोएपछि त चिसो लागेर कट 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 त्यो बेकार लुगा धोएको जस्तो लाग्यो क्या, लुगा नधुँदा दरी थिएँ, लुगा धोएपछि अनि खुट्टाहरू कट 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 खानु थाल्यो नानी। मैले सोचेँ ए आफै धोएर सुत्छु, नानीलाई किन लाउनु, अनि भोलिपल्ट नि वासिङ मेसिन ल्याइदिएको छोराको लागि चाहिँ। बिचरा त्यो बुढी भएको सासूलाई पनि के लाउनु, खुट्टा भाँचेको सासूलाई, छोरालाई यस्तो छोरालाई के लाउनु भनेर आफै लाउने भएको अनि चाहिँ कटकट खान थाल्यो नि जिउ। फेरि नि कोरोना थियो होइन, यहाँ के अरे खुट्टा हाततिर छोरालाई ढाडतिर मालिस गर्नु लाएँ, यहाँतिर लाएँ, सक्ने ठाउँमा आफै गरेँ, कोही मान्छे नल्याइकन 1 रुपियाँ हस्पिटल उल्टै 1800 दिएर पठाएको। भाइको सिटीले लगेको थियो होइन, यताबाट लगाएको थियो 50 रुपियाँ खर्च होला सिटीले, 1 रुपियाँ खर्च नभएको त्यो 1800मा 50-60 लोकल कुखुरा मात्रै 1 रुपियाँ खर्च गर्ने, 1 रुपियाँ यसो पानी कस्तो आनन्द आएको साला, 1800 आयो 1 रुपियाँ खर्च भएन भनेर। डक्टरले अनुहार पनि देखेन, किन दिनु त्यसलाई पैसा, के के दबाई सबै लेख्दै त पर्दैन, दबाई सबै पाइँदैन भने केही पनि भएन होइन। उपासना सुरुदेखि भन्दा त राति हुन्छ अब। लु तपाईँहरू चाहिँ बस्नु है, म चाहिँ गएँ अब।
ल ल ल
अझै बस्नु भन्दा अघि झन्डै घाँटी अड्क्यो, अब नाके।
होइन, मुखमा पानी हालिरहेको तपाईँले भनेको स्वाट्ट सर्यो क्या। लौ पानी आऊ कहाँको।
पानी खाने?
यार
छ्या, आज साँच्चै धेरै हाँस्यो, धेरै बोल्यो, घाँटी चिलाउँदैछ अलिअलि।
मजा
आयो आयो आयो, आफ्नै बुढा कमेडी छ होइन।
सबैजना कमेडी भेट्यो
आयो,
अनि तपाईँ त्यो सिक्किम स्टाइलमा त्यो हँसाउँछ नि
हँसाउनु हुँदो रहेछ क्या।
सिक्किम भनेको इन्डियन, इन्डियन।
कमेडीमा, त्यही त सिक्किमको मान्छेहरू हुन्छ नि त त्यो के अरे एउटा के छ नि, ए त्यो
सिक्किमेको अर्कै टाइपको हुन्छ कि त्यो
त्यो पुड्के पुड्के होइन, त्यो पनि हिरो पो खेल्दैछ त।
सिक्किमे हाम जाएगा
त्यो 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 पादेको गफ हान्थ्यो नि के अरे,
त्यसको बुढी काली काली थियो नि, त्यो पवन।
सिक्किमे हम जाएगा भन्थ्यो नि,
ए आएको छैन भिडियो मलाई देख्ने।
हाम जाएगा
सिक्किमे हम जाएगा भन्छ क्या। यो संसारमा सबै नाङ्गे भएको भए कस्तो हुन्थ्यो होला है भन्छ नि। ट्राफिक पनि सिटी मात्र बोकेर बसिरहेको हुन्थ्यो होला।
कमेडी।
हेर्नु भएको यस्तो हँसाउँदैन त्यो मान्छे चाहिँ।
अय्यो, मान्छेलाई हँसाउनु पनि कहाँबाट आउँछ कुनि।
होइन भनेको सिक्किमतिरको मान्छेको त्यो बोली नै अर्कै मिठो हुन्छ क्या।
अर्कै तरिकाले टपिक चाहिँ अर्को हुन्छ नि, दादा भन्छ होइन, दादा यस्तो भयो नि त नि कसरी बोल्छ होइन त्यहाँको चाहिँ।
अनि तपाईँको पनि त्यस्तै आउँदो रहेछ।
होइन, म त सिलगढीको हो नि त, अलिक इन्डियन चाहिँ हो मेरो, तर सिक्किमतिर अलिक अर्कै हुन्छ हौ त्यहाँको।
डल्लै हुन्छ नि त।
डल्लै चलाउनु हुन्छ।
मजा तर त।
ल जाउँ।
परिस् नजाउँ आज बस यहीँ।
हिँड्दै जाने होइन होला,
उति त अनि 10 मिनटमा पुगिहाल्यो नि।
हिँड्दै बरु खानासाना खाएर जाँदा पनि हुन्छ,
आजदेखि बस।
होइन अनि मम्मी।
हिँड्दै जाने होइन होला।
म त उहाँदेखि भात खाइरहन्छु।
अन्त
बस्दाखेरि उसले बस्नु कि बस्नु भनिदिन्छु।
नानीहरू हेर्ने को छ? आमा हुनुहुन्छ?